अनि एउटा विपक्षमा विचार सुनसरीका जनता 39,000ले भोट दिएर पठाएको हर्क साम्पाङलाई चारैतिरबाट घेर्छन्। ओ यो त गाई खाने हो है, यो गोरु खाने हो है, यो मान्छे खाने हो भन्दा खिलिलिलिली ताली पड्काउँछ जनताहरू पनि। ए भाइ, गाई र गोरु त आज रेडिसन होटलमा पनि पाक्छ त, त्यहाँ गएर निगरानी गर न। कसैले के को मासु खान्छ, कसैले के गर्छ भन्ने कुरातिर लाग्ने होइन त। एउटा राईको छोरो विपक्षमा बसेर आवाज उठाउँदैछ, यो मेरो माटो बेच्न दिन्न। उसको राजनीतिक जेसुकै होस् न, ऊ घरमा जेसुकै खाओस् न, उसका जतिसुकै बुढी हुन्न, ऊ भोलि जेल जाओस् न, हामीलाई खोया मतलब छ नागरिकलाई। नागरिकको आवाज उठाइदिने, नागरिकको अधिकार दिने आवाज त उसले बोलो नि त, यो देश बेच्न पाइँदैन भनेर त भन नि त। भने नागरिकले के चाहन्छ त? आफ्नो राष्ट्रिय चाहन्छ। 39,000 नागरिकले किन हर्क साम्पाङलाई भोट दिए? तपाईँ गएर बोल्नुहोस्, हाम्रो आवाज उठाउनुहोस्, लोकतन्त्रको विरुद्ध कोही बोल्छ भने तपाईँ अगाडि बढ्नुहोस् भनेर भनिया छन्। भने एउटा हर्क साम्पाङलाई चारैतिरबाट घेरेर यो त धेर बोल्छ, कहिले उसलाई धेर बोल्ने बनाइदियो, बौला बनाइदियो हर्क साम्पाङलाई। भने लोकतन्त्रमा प्रतिपक्ष भएन भने प्रधानमन्त्रीजी कहाँबाट खोयाबाट आयो? लोकतन्त्रमा विपक्ष हुँदैन भने प्रधानमन्त्रीजी कसरी बनो? घन्टेहरू सडकमा आउँछन्, टिकटकमा आउँछन्, सामाजिक सञ्जालमा आउँछन् र हामीलाई तथा नाम आमा दिदी बहिनीहरूको गाली गर्छन्। त विकास यिनले कहाँ गरे? कहाँ स्कुल बनाए, कहाँ कलेज बनाए, कहाँ होटल बनाए, कहाँ फन पार्क बनाए, कहाँ सडक निर्माण गरे, कहाँ खोला बाँधे? आज हेर्नु, चुनाव जितेर अहिलेसम्म गाउँ फर्केर गएका छैनन् यिनीहरू। दुर्गे परसाईलाई पक्राउ गरेको थियो यो सरकारले। त दुर्गे परसाई झापाबाट काठमाडौँ आउँदै गर्दाखेरि यो सरकारले पकडेर उसैको घरमा एकचोटि पुर्याइदियो, अर्कोचोटि जम्मा 12-13 घन्टा राखेर छोडिदियो। त दुर्गे परसाईलाई पक्रिनुको कारण के त यो सरकारको? यो सरकारले कहिले भन्दैन किन पक्रेको। त दुर्गे परसाई फटा थियो, दुर्गे परसाई अपराधी थियो भने दुर्गे परसाईलाई 12 घन्टामा किन छोडिदियो यो सरकारले? हिन्दू र मुसलमानको लडाइँ भयो भनेर नेपाली जनतालाई मुर्गा बनाइदिने सरकार हो। हेर्नु कस्तो मुर्गा बनाइदियो यसले। त जनतालाई खान दिएको छैन, जनतालाई लाउन दिएको छैन, जनता शासकबाट विरक्त भएपछि त चारैतिरबाट त निक्लिन्छन्। त हिन्दू र मुसलमानको लडाइँ चाहिँ भनेर जुन एउटा नौट्याङ्की गर्नुपर्ने आवश्यकता चाहिँ के थियो यो सरकारले? यसको जवाब गृहमन्त्रीले दिन सक्दैन, यसको जवाब भोलिको सरकारले दिन्छ। 23 र 24 गतेको घटनाको जवाब भोलिको सरकारले दिन्छ। अब हर्क साम्पाङले दिन खोजे भने त थेप्चे, ऐ लेप्टे, त चुप लागेर बस्दैनस् भनेर थप्काइदिइहाल्छन्। ल आदरणीय मेरा पत्रकार महोदय, राज्यको चौथो अङ्ग तपाईँहरू संसारमा हामीलाई देखाइदिनुहुन्छ, हाम्रा कुरा पुर्याइदिनुहुन्छ होइन? नेपाली जनता आनन्द राति भएपछि आमा बाउहरू ल न त कसको इन्टरभ्यू आयो भनेर ओछ्यानामा उत्तानो परेर विदेशबाट ल्याएका आइफोन टक्क हेर्नुहुन्छ, कसले के बोल्दैछ भनेर बुझ्नुहुन्छ। अब सरकारको हालत हेर्नु उत्तानो परेको छ, अब हामीले बोल्ने के गर्ने? शासकको बारेमा बोल्ने हो यहाँ आइसकेपछि। त्यो भएको कारणले मेरो पत्रकार महोदय दाजुभाइहरूले मलाई अधिकार दिनुभएको छ, अधिकारभित्र बसेर नेपाली जनताको हक र अधिकार, लोकतन्त्र भनेको नेपाली जनताको अधिकार हो, नेपाली जनताले पाउने अधिकार हो। तर आज नेपाली जनताले त्यो लोकतन्त्र अधिकार त पाएका छैनन्। केही हप्ता अगाडि साउन 9-10 गतेतिर जुन हाम्रो पूर्वमा एउटा चाहिँ जातीय द्वन्द्व फैलाइयो र त्यसलाई के के विषयमा युद्ध जस्तो बनाइयो त्यसलाई। हाम्रो पूर्वतिर धेरै हुन्छन् जातीय लडाइँहरू, झगडाहरू हुन्छन्, छिमेकीमा हुन्छन्, तर यो झगडामा कसरी युवाहरू मरे, कुन तरिकाले मरेर किन मारियो, अहिलेसम्म स्पष्ट दिन सकेको छैन यो शासकले। हिजो 23 र 24 गते तपाईँको यो देशमा आन्दोलन भएर तपाईँको यो देशको 3 करोड नेपाली जनताको सिंहदरबार शिर जल्दा, सर्वोच्च जल्दा, सम्पूर्ण पुलिस मर्दा, नेपाली जनताहरू मर्दा, भाटभटेनी जस्ता सुपर मार्केटहरू आगो लगाउँदाखेरि एउटा केपी ओलीको लागि तपाईँको ओए केपी ओली तेरो देश आगो लगायो भनेर केपी ओलीलाई कारवाही हुने सरकार, यो शासक किन आज बोल्दैन त? ती युवाहरू सडकमा किन भुट्टुटु गोली हानेर मारियो, किन झुन्डिएर मर्दैछन्, किन आत्मदाह गर्दैछन्? यो त पत्रकार महोदयले गर्नुहुन्न। कतिपय पत्रकार महोदयहरू यो शासकको लागि हिँडिदिनुहुन्छ, उहाँहरू क्यामेरा बन्द गर्नुहुन्छ, तर हामीले बोलेका शब्दहरू उहाँहरूले देखाउनुहुन्न। किनभने शासक विरुद्ध बोल्दैछ यो मान्छे, यो मान्छेले चाहिँ शासक विरुद्ध बोलो, अब हामीलाई जे पनि हुन सक्छ भनेर केही मिडियाकर्मी साथीभाइहरू पनि डराउनु पनि हुन्छ, त्यो पनि स्वाभाविक कुरा हो। यो शासकले जसलाई पनि पकडेर हालिदिन्छ।
100 दिन भनियो, 200 दिन भनियो, गरियो चाहिँ के यो शासकले? सडकमा हिँडेका मान्छेलाई गोली हान्ने, धर्मको नाम फैलाएर गोली हान्ने, तपाईँको बङ्गलादेशबाट चाहिँ आतंककारी भित्र्याउने, अनि त्यहाँबाट तपाईँको एमालेलाई गाली गर्ने, काङ्ग्रेसलाई गाली गर्ने भने हामीले के बुझ्नुपर्छ भने जबसम्म यो देशमा गन पावरको अन्त्य हुँदैन तबसम्म नेपाली जनताले लोकतन्त्र कहिले पनि पाउँदैन। हामीले यसो भन्दै गर्दाखेरि यो गन पावर चाहिँ कहाँबाट आउँछ त? यो हामीले बुझ्नुपर्छ। हाम्रो एउटा पृथ्वी पद भन्ने राज संस्था छ, हामीले त्यो संस्थालाई निगरानी रूपमा हेर्नुपर्नेछ। किनभने अहिलेको गन पावर भनेको हाम्रो ज्ञानेन्द्र शाह हो, तर पब्लिक पावर भनेको केपी शर्मा ओली हो। त्यो भएको कारणले अहिले जति पनि यो शासकले जुन काम गरिरहेको छ त्यो गन पावरमा गरिरहेको छ। कोही व्यक्ति बोल्नु हुँदैन, च्याप्पा पकड्ने लगेर तपाईँको धलोटी खोलिदिने 1 लाख, मिडियालाई पनि च्याप्पा पकड्ने लगेर 1 लाख खोलिदिने, मिडियाले आफ्नो अधिकारमा बसेर कुनै व्यक्तिलाई इन्टरभ्यू लियो भने दुईटैलाई पकडेर लगेर हालिदिने, कुन मान्छे कहाँ जाँदैछ के खाँदैछ भनेर चर्चामाथि बढी चर्चा गर्ने। अनि अहिलेको गृहमन्त्री चाहिँ इन्डियाको चौकीदार जस्तो त्यो कुकुरले पुच्छर पछाडि दुम हल्लाउँदाखेरि कसरी भाग्छ, त्यो चाकमा पेट्रोल खन्याउँदा चिलाउँछ नि त चाक, त्यसरी नै भागिराख्नु भएको छ गृहमन्त्रीजी। अब हेर्नु गृहमन्त्रीको ताउ के छ हेर्नु यहाँ। अब तपाईँको रासपाको हाम्रो अध्यक्ष रवि लामिछानेजीले अब गृहमन्त्रीलाई उपसभापति बनाइदिनु हुँदैछ, हेर्नु होला। भनेपछि तपाईँ हामीले के बुझ्नु पर्यो भने जुन खरानी ग्याङ छ, खरानी ग्याङले सिधै एट्याक गरिदिरहेछ घन्टे सरकारमाथि। हेर्नु, अब सरकार चाहिँ कसको छ भन्छ मान्छेले, घन्टेको छ, अध्यक्षको छ, रवि लामिछाने छ। अब रवि लामिछाने उत्तानो परेका छन् अनि घन्टेहरू सडकमा आउँछन्, टिकटकमा आउँछन्, सामाजिक सञ्जालमा आउँछन् र हामीलाई तथा नाम आमा दिदी बहिनीहरूको गाली गर्छन्। त विकास यिनले कहाँ गरे? कहाँ स्कुल बनाए, कहाँ कलेज बनाए, कहाँ होटल बनाए, कहाँ फन पार्क बनाए, कहाँ सडक निर्माण गरे, कहाँ खोला बाँधे? आज हेर्नु चुनाव जितेर अहिलेसम्म गाउँ फर्केर गएका छैनन् यिनीहरू। अब अहिले मैले यति बोल्छु, बेलुका भएपछि तपाईँका घन्टेका हाम्रा रवि लामिछानेका नेताले फोन गर्छन्, रविजी अलिक कम गरिदिनु न भनेर। मैले बढी त बोलेको छैन, म राम्रै बोलिराखेको छु। अब यो इन्टरभ्यू हेर्छन् र रविजी तपाईँ यत्रो नबोलिदिनु न, हाम्रो पार्टीमा आउनु न भनेर फोन गर्छन् मलाई रासपाका नेताहरूले साँझ परेपछि। हेर्नु, अनि ती रासपाका नेता तपाईँको मिडिया अगाडि गयो भने गरेर भाग्छन्। हेर्नु, अब भित्र सिंहदरबारमा खोर खोर बनाएर उलेको छ, बाहिर चाहिँ तपाईँको ठ्याक्क भित्र हिँड्दा खोर खोर, बाहिर आएर च्याप्पा पक्रेर गाडीमा हाल्ने हिँड्ने। अब हेर्नु, बालेन शाहका पछाडि 41 जना छन् अरे उसका सचिव सल्लाहकार। हिजो नेता धेर भए प्रदेश सरकार खारेज गरौँ, नेताका पछाडिका पिए धेर भए, पुलिसहरू गार्ड राखे, यिनले के गरेका भनेर हिँड्ने चमेलीको बोलिदिने कोही छैन भन्ने बालेन शाह कालो चस्मा लगाउँछन् र आँखामा आजकल त डाई हान्न थालेछन्। चस्मा फुकालेर अस्ति बोलिरहेथे, किन डाई भालो भने आँखा राता देखिँदैन नि त। त्यो भएको कारणले म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्छु भने हिजोको शासकले हामीलाई के दिएको थियो र आजको शासकले के दिएको छ? आजको शासकले केही नदिइसके पछाडि पूर्वमा आन्दोलन भयो, तर यिनले के गरे? जात र धर्मको आन्दोलन भयो, हामीले चाहिँ यसरी यसलाई साम्य पार्यौँ भनेर गृहमन्त्री पूर्व गएर टन्न धरान, धनकुटा, हिले, यता काँकडभिट्टा साइड, मतलब त्यो बोर्डर बोर्डर घुम्नुको कारण के हो? तल्ली चाटेको छ नि त उहाँहरूले। उहाँहरू त भतुवा सरकार हो, अर्काले ल्याएर राखिदिएको छ, उनीहरूलाई टपक्क टिपेर ल्याएर राखिदिएको छ। मैले अघि भने नि यो गन पावर हो भनेर। त्यो भएको कारणले अब घन्टेले पनि, रासपाले पनि बुझ्नु पर्यो र तपाईँको रासपाका कार्यकर्ताले पनि बुझ्नु पर्यो। तपाईँहरूको रासपाको नेता रवि लामिछानेलाई बनाउने चाहिँ हामी हौँ र हामीले यो कुरा उठाइसकेपछि आदरणीय राजनेता केपी शर्मा ओलीले दुईचोटि गृहमन्त्री पनि बनाइदिनु भयो रवि लामिछानेलाई। भने अब भन्नुहोस्, अब रवि लामिछानेलाई तपाईँको फेरि पनि, फेरि यहाँ तपाईँहरूलाई हाँस उठ्ला, मान्छेले खिल्ली उडाउलान्, त्यो छुट्टै कुरा हो। हामी फेरि पनि रवि लामिछानेलाई प्रधानमन्त्री बनाइदिँदैछौँ। अब तपाईँको यो दसैँ तिहारको बिचमा बालेन शाहको सरकार ढल्दैछ र बालेन शाहलाई हटाएर रवि लामिछानेलाई प्रधानमन्त्री बनाइसकेपछि सुदन गुरुङ हुन्छन् रासपाको उपसभापति। त्यो भएको कारणले रवि लामिछानेले जति पनि मानव आयोगले लगाएको मुद्दा छ ती व्यक्तिलाई पकडेर हाल्नुपर्छ। आज यो शासकले हेर्नु, न्यायालय कब्जा गरेको छ, सुरक्षा निकाय कब्जा गरेको छ, स्कुल कलेज कब्जा गरेको छ, स्कुलमा पढाउने टिचरलाई कब्जा गरेको छ। कसैले यो देशको लागि बोल्यो भने त किन बोल्छस् भनेर तपाईँको चाहिँ पछाडि सिआइडी पनि राखेको हुन्छ। त्यो भएको कारणले यो शासक भनेको अर्काको गोठालो हो। यो शासकले हामीमाथि कुनै पनि प्रकारको दया गर्दैन। शासक त शासक हो नि त, शासक विरुद्ध नागरिक जान्छ त नागरिकलाई किन बोल्न दिँदैन यो शासकले? आज किन नागरिकलाई चुप त नबोल भन्छ यो शासकले? त बोल्न पाउँदैनस् किन भन्छ? मिडियालाई किन सिन्डिकेट लगाउँछ? नागरिकलाई किन सिन्डिकेट लगाउँछ? हामीले त 2007 साल, 17 साल, 22 साल, 46 साल सबै भोग्दै भोग्दै आज 83 सालमा छौँ भने यो सरकारले अगर जनतामाथि यो प्रकारको निरङ्कुशता देखाउँछ भने दशैं र तिहारभित्रको जुन यो सरकारको हालत हुनेवाला छ त्यो तपाईँहरूले पनि देख्नुहुन्छ र सारा संसारले पनि देख्छन्। नेपालमा एउटा यस्तो पहिलो घटना भयो, विश्वमा रेकर्ड तोडियो, जो कैदी नम्बर 133 ले ती तपाईँको कैदी भित्र जेल तोडेर कैदी मारेर निक्लेको विश्व रेकर्ड भयो। क्यामेरा बन्द नगर्नुहोस् न तपाईँहरू, किन त्यसो भन्दा त्यो पनि हाल्नुहोस् न। हाम्रा अध्यक्ष रवि लामिछानेले सुन्नु पर्यो नि यो कुरा। 133 नम्बर कैदीले तपाईँको जेल तोडेर निक्लेर विश्वमा रेकर्ड गर्यो। अब नेपालमा यस्तो रेकर्ड हुँदैछ, 182 जना नेताले पब्लिक धुलाई खाँदैछन्, यो पनि विश्वमा रेकर्ड हुनेवाला छ। किन यिनीहरू गाउँ फर्केर जाँदैनन्? चुनाव जिते, भक्तपुरबाट कुन मिडियाले जितेको थियो? एउटा यसो क्यामेरा चलाउने त्यो एउटा व्यक्तिले जितेको थियो, आज भक्तपुरै गएको छैन। झापामा बालेन शाहले के भन्दै थियो? यहाँ तपाईँका स्टुडियम बनाइदिन्छौँ, यहाँ फुटबल ग्राउन्ड बनाइदिन्छौँ, यहाँ सिँचाइ दिन्छौँ। आज हेर्नु मल नभएर किसानहरू रोएर मरेका छन्। अनि एउटा स्वास्थ्य मन्त्री के भन्दै थियो? स्कुल कलेज फ्री भन्दै थियो शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री दबाई सबै फ्री भन्दै थियो। भने एउटा मल कम्पनी खोल्नका लागि विश्वका शक्तिशाली देशहरूले पनि सकेका छैनन् भने यी अर्काका गोठाला गरेर आउने गोठालाले कसरी त्यत्रो मल युरिया फ्याक्ट्री खोल्न सक्छन्? यो हुने कुरा थियो। हिजो सिंहदरबारमा हुँदाखेरि व्हाइट बडी काण्ड भन्थे, एनसिएल काण्ड भन्थे, यति काण्ड भन्थे, कोरोना काण्ड भन्थे, गिरिबन्धु काण्ड भन्थे, हजारौं काण्ड देखाएर नेपाली जनतालाई मुर्गा बनाएर, मिडियालाई मुर्गा बनाएर तपाईँहरूको आज यिनीहरू त्यहाँ गएर शासक बनेका छन्। त हामीलाई के दिए? हामीले यो चिज हेर्नु पर्यो कि हामीलाई के दिए यिनले? त नेपाली जनता ल ठिक छ, घन्टेहरूले रासपाका कार्यकर्ताले बालेन शाहलाई प्रधानमन्त्री बनाए, हामी मान्यौँ, प्रधानमन्त्री भएर गयो, शासक भयो, सरकार हो, हामीले मान्यौँ। तर यो सरकारले हामीलाई के दियो त? हिजोको सरकार हुँदाखेरि जुन प्रकारका हाम्रा खाद्यान्नहरूको रेट थियो, जुन स्वास्थ्यमा थियो, शिक्षामा थियो, कानुनमा थियो, सुशासनमा थियो, यति मात्रै दियो भने हामीलाई सिद्धिगयो नि। यही दिन सकेको छैन यो शासकले भने हामीले कसरी यसलाई शासक भन्ने? यसले राम्रो काम गर्छ भनेर हामीले कसरी भन्ने? कुन आधारमा चाहिँ यो राम्रो मान्छे हो भनेर भनिदिने? अब यति भन्दै गर्दाखेरि कतिपय मिडिया दाजुभाइहरू मलाई भित्र पनि भन्नुहुन्छ, रविजी अलिकति कम गरिदिनु न, 1 लाख रुपियाँ हामीलाई पनि धलोटी खोल्छन्, पकडेर लगिहाल्छन्। त पकडेर किन लाँदैनन्? तपाईँको सर्वोच्च अदालतका 3टा न्यायाधीशहरू जो प्रधान न्यायाधीश हुनुपर्ने त्यो माथि ओभरटेक गरेर तपाईँको कहीँबाट ल्याएर आफ्नो मान्छे राखेर प्रधान न्यायाधीश बनाएको छ। यो पनि मुद्दा लागेको छ संयुक्त राष्ट्र सङ्घमा, यसको पनि छानबिन हुँदैछ। यो सरकारले कानुनमाथि ढाबा बोल्छ, हाम्रो न्यायालयमाथि ढाबा बोल्छ भने हामी छोड्दैनौँ। यी न्यायालय, यो सुरक्षा निकाय, स्कुल कलेज त हामीले बनाएको। आज तपाईँ हामीलाई स्कुल कलेजसम्म पुर्याउने, तपाईँ हाम्रा बाबुआमालाई बाठा बनाउने त यिनै काङ्ग्रेस र एमाले त हुन्। यी अहिलेका शासकले चाहिँ के गरे? त्यो चाहिँ नेपाली जनता र मिडियाले पनि खोज्नुपर्छ। हिजो हामीलाई आजसम्म यहाँसम्म ल्याइ पुर्याउने को हुन्? आज प्रचण्ड नजन्मेको भए, ओली नजन्मेको भए, यो देशमा युद्ध नभएको भए, अगर यो देशमा तपाईँका यी समस्या नआएका भए बालेन शाहको जन्म हुन्थ्यो होला त? रवि लामिछानेको जन्म हुन्थ्यो होला त? अनि चिल्लो बाटो बनाइदिने, रातो कार्पेट ओछ्याइदिने, अनि देश आगो लगाएर म देश चलाउँछु भनेर अर्काको तलिया चाटेर, अमेरिकाको तलिया, बारबाराको तलिया चाटेर अनि देशलाई आगो लगाएर चाहिँ प्रधानमन्त्री हुने। अनि विपक्षमा बिचरा एकजना अब हाम्रा पूर्वका राई छन्, हर्क साम्पाङजी, बिचरा गएर बोल्नुहुन्छ त किन बोलेको भनेर अम्लाले आँखा घोत्न खोज्छन्। ती हाम्री एउटी बहिनी छिन्, मेरी चेली, धारा 21 को कुरा गर्दै थिइन् हाम्री ज्वाला सङ्ग्रौला बहिनी, प्या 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 दिएर मलाई ठुलै नेताले मलाई यस्तो भनेको छ उस्तो भनेको छ भनेर संसदमा कुरा उठाउँछिन्। त ज्वाला बहिनी, तिमीले जनताको लागि त कहिले कुरा उठाउँदैनौ, तिमी आफै सभासद भएर गएकी छेउ, तिमी आफ्नै कुरा मात्रै उठाइराखेकी छेउ, मलाई समस्या पर्यो भनेकी छेउ। त तिमी भित्र सिंहदरबारभित्र पस्दाखेरि तिमीलाई त्यत्रो समस्या छ भने बाहिर बस्ने जनता र किसानलाई के हालत होला, स्टुडेन्टको के हालत होला, स्वास्थ्यमा के हालत होला? त्यो त हाम्री ज्वाला सङ्ग्रौला बहिनीले बोलिनन्। च्या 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 चिरे चरोको जस्तो कराएर देश बन्दैन। रवि लामिछानेका अगाडि पैँट ल्याएर ज्वाला सङ्ग्रौला देश बन्दैन। त्यो भएको कारणले म तपाईहरू जति पनि 182 जना तपाईहरू घन्टे ग्याङ, खराने ग्याङ र मुर्कुटे ग्याङका जुन सभासद हुनुहुन्छ, तपाईहरू भनेको चाहिँ बाँदरहरू हो, इङ्ग्लिसमा मङ्कीहरू हो। किनभने तपाईहरूले आफ्नो घर पनि बनाएन, अर्कालाई घर पनि बनाउन दिएन। आज हेर्नु देश कसरी फ्या परेको छ, सुरक्षा निकाय त्यस्तै फ्या परेको छ, अदालत त्यस्तै। हिजो सिंहदरबार र सर्वोच्च अदालत, जिल्ला अदालत र ती संरचना आगो लगाउँदाखेरि के भन्थे यिनीहरू घन्टेहरू भने टिकटकमा आएर जलाउन त जलाइयो, हामी डोनेसन उठाएर पनि बनाइदिन्छौँ भन्छन्। आज तिरपाल टाँगेर बसेका छन् श्रीमानहरू, तिरपाल टाँगेर बसेका छन् वकिलहरू, तिरपाल टाँगेर बसेका छन् पुलिसहरू। अनि गृहमन्त्रीलाई चाहिँ तिनै गार्ड चाहिने पुलिस, फेरि बस्ने घर छैन, बस्ने घर उडाइएको छ। त्यो भएको कारणले म के भन्छु भने लोकतन्त्रमा आफूले चुनेको प्रतिनिधिले राम्रो काम गरेन भने त्यसको कठाला पक्रेर अर्को प्रतिनिधि ल्याउने हाम्रो अधिकार छ भने शासक विरुद्ध पनि हामी त्यही गर्दैछौँ। यो शासकलाई हामी दुःख दिँदैनौँ। यो शासकले जुन प्रकारले हाम्रा घर जलायो, हाम्रा गाडी जलायो, हाम्रो देश जलायो, हामी त्यसरी जलाएर आउँदैनौँ। हामी सभ्य तरिकाले, भव्य तरिकाले, नैतिकता तरिकाले, कूटनीति तरिकाले र नीतिगत तरिकाले राजनीति गरेर यो शासकलाई हामीले अन्त्य गर्न सकेनौँ भने दसैँ र तिहार पछाडि नेपाली जनताहरू सडकमा प्याक प्याक भएर मर्ने स्थिति आएन भने तपाईँहरूले मलाई भन्नुहोला। अब तपाईँ भन्नु, हिजो तपाईँको केही दिन अगाडि, 2-4 दिन अगाडि दुर्गे परसाईलाई पक्राउ गरेको थियो यो सरकारले। त दुर्गे परसाई झापाबाट काठमाडौँ आउँदै गर्दाखेरि यो सरकारले पकडेर उसैको घरमा एकचोटि पुर्याइदियो, अर्कोचोटि जम्मा 12-13 घन्टा राखेर छोडिदियो। त दुर्गे परसाईलाई पक्रिनुको कारण के त यो सरकारको? यो सरकारले कहिले भन्दैन किन पक्रेको। त दुर्गे परसाई फटा थियो, दुर्गे परसाई अपराधी थियो भने दुर्गे परसाईलाई 12 घन्टामा किन छोडिदियो यो सरकारले? यो सरकारको काम के हो भने एयरपोर्टमा को आउँदैछ, भोलि आन्दोलन होला, हामी थेग्न सक्दैनौँ, हिन्दू र मुसलमानको लडाइँ भयो भनेर नेपाली जनतालाई मुर्गा बनाइदिने सरकार हो। हेर्नु कस्तो मुर्गा बनाइदियो यसले। त जनतालाई खाना दिएको छैन, जनतालाई लाउन दिएको छैन, जनता शासकबाट विरक्त भएपछि त चारैतिरबाट त निक्लिन्छन्। त हिन्दू र मुसलमानको लडाइँ चाहिँ भनेर जुन एउटा नौट्याङ्की गर्नुपर्ने आवश्यकता चाहिँ के थियो यो सरकारले? यसको जवाब गृहमन्त्रीले दिन सक्दैन, यसको जवाब भोलिको सरकारले दिन्छ। 23 र 24 गतेको घटनाको जवाब भोलिको सरकारले दिन्छ। अब हर्क साम्पाङले दिन खोजे भने त थेप्चे, ऐ लेप्टे, त चुप लागेर बस्दैनस् भनेर थप्काइदिइहाल्छन्। लोकतन्त्रमा प्रतिपक्ष हुनु भएन भने अहिले जति पनि सिंहदरबार र बालुवाटार जल्दैछ सबै तपाईँको गन पावरले चल्दैछ, गन पावरले जे पनि गरिदिन्छ। र मैले बार बार एउटै शब्द के भनेको थिएँ भने बहुदलीय प्रजातन्त्र सहितको लोकतन्त्र गणतन्त्र बन्दुकको नालले होइन पेनको मसीले ल्याइन्छ भनेका थियौँ भने हामी पेनै चलाएर अगाडि हिँड्छौँ, हामी नैतिकतापूर्ण तरिकाले अगाडि हिँड्छौँ भने हामी हतियारदेखि डराउँदैनौँ। यी चौकीहरू हामीले बनाएका हौँ, यी कानुनहरू हामीले बनाएका हौँ, यी न्यायालयहरू हामीले बनाएका हौँ, यी स्कुल कलेजहरू हामीले बनाएका हौँ भने घन्टे सरकारले अहिले आएर यी चिजमाथि प्रतिबन्ध लाउँदाखेरि के जनता चुप लागेर बस्नुपर्ने? अनि जनता हामीले दुःख पायौँ, हामीले खाना पाएनौँ, हामीले सुशासन पाएनौँ भनेर जनता एउटा चाहिँ आफ्नो आवाज उठाएर सडकमा निक्लिँदाखेरि आर्मी लगाइदिएर तपाईँको चाहिँ यो देशको तपाईँको आर्मी शासनै अन्त्य गरेर आर्मीलाई खारेज गरेर के अमेरिकाका सेना ल्याएर यो देश चलाउन आँटेको? आज एयरपोर्ट कब्जा गरेको छ, पशुपतिनाथ कब्जा गरेको छन्, देशका गुम्बाहरू कब्जा गरेका छन्, न्यायालयहरू कब्जा गरेका छन्। अनि हामीले जनतालाई केही कथन बुझाउने कोसिस गर्यो भने त किन बोलेको, त बोल्न पाउँदैनस्, त चुप लागेर बस भनेर हामीले हातकडी लगाएर हिरासतमा लगेर राख्ने घन्टे सरकारहरूको उपलब्धि भनेको अहिले यही नै हो। उनीहरूले देखाउने उपलब्धि यति नै हो। आज हेर्नु आर्मीलाई कहाँ पुर्याइदिएका छन्। हिजो यो देशका आर्मी हेर्नु कस्ता थिए, हिजो यही केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि कानुन कस्तो थियो, पुलिसहरू कस्तो ठाडले हिँड्थे, आर्मीहरू कसरी ठाडले हुन्थे। आज जनताले आर्मीलाई कुट्ने बनाइदियो यो सरकारले।
भनेपछि हाम्रो देशको कानुन, हाम्रो देशको सुरक्षा कता गइरहेको छ त? यो हामीले बुझ्न जरुरी छ। किनभने पश्चिमीबाट आएको अलिकति तपाईँको गनाउने खालको हावाहुरीले गर्दाखेरि 3 करोड नेपाली जनतालाई टर्चर दिएर विश्वमा खैला बैला मचाउने जुन काम गरियो, यो सम्पूर्ण यसको जिम्मा भनेको घन्टे सरकारले लिनुपर्छ, बालेन शाहले लिनुपर्छ, सुदन गुरुङले लिनुपर्छ, रवि लामिछानेले लिनुपर्छ, तोसीमा कार्कीले लिनुपर्छ। अर्की हाम्रो एउटी कानुन मन्त्री छिन्, वाह, सोभिता गौतम। मेन अहिले तपाईँ हामीले नबुझेको कुरा मात्रै के हो भने यो सरकारमा सबैभन्दा खतरनाक लेडी डन भनेको सोभिता गौतम हो। हामीले यसरी बुझ्नुपर्छ। फेरि मान्छेहरू के भन्छन्, रवि लामिछाने र बालेनलाई टार्गेट गर्छन्, तर भित्रभित्र जुन प्रकारले यो देशलाई जलाउने र यो देशलाई अझै अराजकतामा लैजाने काम कसले गर्दैछ भने सोभिता गौतम जो कानुन मन्त्री हुनुहुन्छ उहाँले गर्नुहुँदैछ। हामीले उहाँलाई पनि निगरानी राखिराखेका छौँ। मान्छे हेर्न त हेर्छन्, बालेन शाहलाई हेर्छन्, रवि लामिछानेलाई हेर्छन्, तर त्यहाँभित्र जुन पछाडिका व्यक्तिलाई कहिले कसैले हेर्दैन। जुन फल लागिराखेको हुन्छ त्यही फललाई मात्रै त हामीले हेरेर झटारो हान्ने हो नि। तर रासपामा सबैभन्दा डेन्जर मान्छे भनेको तपाईँको स्वर्णिम वाग्ले अनि अहिलेको हाम्रो कानुन मन्त्री सोभिता गौतम। सोभिता गौतम भन्दा डेन्जर मान्छे लेडिजमा कोही पनि छैन। उहाँ त कहिले लेडिजको पनि हुनु भएन। एउटा केसको बारेमा उहाँले बोल्नु भएको थियो, बलात्कारी मुद्दामा उहाँले साह्रै नराम्ररी बोल्नु भएको थियो, किनभने उहाँहरूलाई बोल्न आउँदैन। उहाँहरूले भनिसक्नु भएको छ त बजेट छुट्याउँदाखेरि सबैतिरको बजेट छुट्याइयो, हामीले पनि ट्रेनिङ गर्नु पर्यो नि माननीयज्यू, हामीलाई पनि बजेट छुट्याउनु पर्यो भनेर बोल्ने सभासदहरू नेपालमा पहिलोचोटि देखिएको घन्टे सरकार जाँदाखेरि उनीहरूलाई बोल्नको लागि, ट्रेनिङ गर्नको लागि चाहिँ बजेट छुट्याउनु पर्ने अरे। त्यो भएको कारणले जुन प्रकारले हिजो यो देशमा 52 सालमा प्रचण्ड आए, प्रचण्डले नेपाली जनताको हक र अधिकारको लागि यो देशमा गणतन्त्र ल्याउनु पर्छ भनेर जङ्गलमा बसेर बन्दुक पनि चलाए। तपाईँको प्रजातन्त्रका लागि बीपी आए, लोकतन्त्रका लागि मोहन मोहन अधिकारी जबजको नारा आयो, राजा महेन्द्रले बसेर अगाडि बढाउनु भयो भने यो देश कसले चलाउने त? लोकतन्त्रवादीहरू आज एकाएक सडकमा निक्लेका छन्, लोकतन्त्रवादीहरू आफ्नो गुहार मागिरहेका छन्, लोकतन्त्रवादीहरू आफ्नो अधिकार मागिरहेका छन्। तर यो गन पावरमा बसेको शासक, तेरो लोकतन्त्र हामी मान्दैनौँ, हामी गनकै अधिकारमा हिँड्छौँ, हामी गनकै पावरमा हिँड्छौँ भनेर फ्याँ परेर बसेको छ। त्यो भएको कारणले मेरा पत्रकार दाजुभाइ महोदयहरू, तपाईँहरूले मलाई बोल्न दिनुभयो, जनताको अगाडि केही कुराहरू राख्न दिनुभयो, मैले आफ्ना कुरा त राखेँ, तर आज यति भन्दै गर्दाखेरि तपाईँहरूका घरमा पनि छोराछोरी होलान्, तपाईँका पनि घरमा फ्यामिली होलान्। हिजो 30,000ले देश हाम्रो घर खर्च चल्थ्यो, आज तपाईँको 90,000 चाहिन्छ भने हामीले हिजोको सरकारलाई मान्ने कि आजको सरकारलाई मान्ने? सरकार आज नयाँ बनेको छ, शासक आज नयाँ बनेको छ। सामाजिक सञ्जालमा ओ ओली, ए शेरबहादुर, ओ प्रचण्डे, ओ फलानो भनेर भुक्दै हिँड्छन्। आज पनि तिनै नेताको नाम लिएर तपाईँको गरी खाइराखेका छन्। आज ओली नभइदिएका भए बालेन कसरी प्रधानमन्त्री हुन्थ्यो होला? ओली नभइदिएका भए कसरी चाहिँ सुदन गुरुङ गृहमन्त्री हुन्थ्यो होला? ओली नभइदिएका भए कसरी रवि लामिछाने अध्यक्ष बन्थ्यो होला? कसरी रासपा पार्टी खडा हुन्थ्यो होला? त्यो भएको कारणले यो रासपा पार्टीको जुन लोगो छ, घन्टा घन्टा भनौँ न, यो चाहिँ तपाईँको अमेरिकाको क्यालिफोर्नियामा बजाउने 80 किलोको घन्टा रवि लामिछानेले बोझ बोकेर आएर नेपाली जनतालाई एक त घन्टीलाई घन्टा बनाइदियो, अर्को के बनाइदियो मुर्गा भने राष्ट्रिय स्वतन्त्र पार्टी अरे। स्वतन्त्र कहिले पार्टी हुन्छ? ओ पत्रकार महोदयहरू, राष्ट्रिय स्वतन्त्र पार्टी स्वतन्त्र कहिले पार्टी हुन्छ? अनि ब्लू बस 200 दिनमा 4 महिनामा उनले उपलब्धि गरेको रवि लामिछानेले 5वटा ब्लू बस अरे। के हो ब्लू बस भनेको? यो कहाँको शब्द हो? यो नेपालीमा पच्छ? हाम्रो देशमा यस्ता भाषाहरू पच्छन्? त्यो ब्लू बसमा सोभिता गौतमलाई चढाओ, तोसीमा कार्कीलाई चढाओ, सुहाउँछ। तर हाम्रा दिदीबहिनीहरू ब्लू बस भनेर चढ्दैनन्। आज पनि अमेरिकामा नान्ना फिल्महरू बन्छन्, तर यो देशमा बन्दैनन्। के रवि लामिछानेले त्यही खोजिया हो त? यो जवाब दिनु पर्यो रवि लामिछानेले। के 4 महिनाको उपलब्धि भनेको ब्लू बस, त्यही पनि साझा यातायातलाई हरियोलाई मेटेर ब्लू बनाइदिने, अझ नयाँ भए पनि कसले चाहिँ यसलाई दिएछ दान भनेर हामी भन्थ्यौँ नि। आज राष्ट्रिय ब्याङ्कमा पैसा थन्केर बसेका छन्, पैसा लिने किसान छैनन्, पैसा कसैले व्यापारीले लिएको छैन, राष्ट्रिय ब्याङ्कमा तपाईँका कार्टुनमा पैसा प्याक गरेर राखेका छन्, लिन जाने मान्छे छैनन्।
व्यापारीहरू पलायन भइसके, ठुला ठुला नेताहरू पलायन भइसके भने देश कसरी चल्छ? अर्थतन्त्र डमाडोल भइसकेको छ। राम्रा राम्रा टिचरहरू पलायन भइसके, राम्रा राम्रा नेताहरू सन्यास, अब म राजनीति गर्दिनँ भन्न थालिसके, युवाहरू विदेश पलायन भयो भने के यो देशमा बारबाराले अमेरिका सबै अमेरिकन ल्याएर देश चलाउन आँटेको बारबारा फाउन्डेसनले? यो कुरा हामीले बुझ्न जरुरी छ। किनभने बारबाराबाट चलेको सुदन गुरुङले तपाईको एकाएक यो देशमा दलाई लामाको ल्याएर बर्थडे मनायो भने यो देश कहाँ पुगेको होला? हाम्रा छोरी चेलीको इज्जत कहाँ गयो होला? हाम्रा युवाको इज्जत कहाँ होला गयो होला? हाम्रा नेताको इज्जत कहाँ गयो होला? हाम्रो सिंहदरबारको इज्जत के भयो होला? बालुवाटारको इज्जत के भयो होला? भोलि म होइन पत्रकार महोदय, तपाईहरू कसैमा एकजना प्रधानमन्त्री हुनुभयो भने भोलि गएर तपाईँले मेरो देश स्वतन्त्र छ भन्ने फाइल छैन, तपाईसँग डकुमेन्ट छैन। हिजो सर्वोच्च अदालत आगो लगाउँदा हाम्रा डकुमेन्ट पनि आगो लगाइए, सिंहदरबार आगो लगाउँदा हाम्रा डकुमेन्ट पनि आगो लगाइए भने हामीले भोलि हामी स्वतन्त्र छौँ भनेर कोसँग भिख माग्दै हिँड्ने? हाम्रो अधिकार कोसँग माग्दै हिँड्ने? आज छिमेकी राष्ट्रहरू तोप पड्काएर चाहिँ लोकतन्त्र मनाउँछन्, अमेरिकामा लोकतन्त्र मनाउँछ, चाइनामा मनाउँछ, इन्डियामा चलाउँछ, हामी चाहिँ के खोया हो? यही त केपी ओलीले भनेको थियो त, हामी पनि लोकतन्त्रवादी बनौँ, हामी पनि आफ्नो अधिकार लिउँ। चाइनामा गएर चुचे नक्साको कुरा गर्ने केपी ओलीले एउटा नक्साको कुरा गर्दा 1814 को कुरा निकाल्दाखेरि के यो देश आगो लाग्नु पर्ने थियो भने यो देश कसले चलाएको छ? बालुवाटारभित्र को छ? सिंहदरबारभित्र को छ? हामी 3 करोड नेपाली जनताको भविष्य किन यस्तो हुँदैछ? हामीलाई किन अन्धकारमा लाँदैछ नि फटाहरूले? यिनीहरू किन खुलेर बोल्दैनन्? बालेन शाह किन आएर अगाडि आएर खडा गरेर बोल्दैन? रवि लामिछाने किन बोल्दैन? यो गृहमन्त्री किन बोल्दैन? अनि एउटा विपक्षमा विचार, सुनसरीका जनता 39,000ले भोट दिएर पठाएको हर्क साम्पाङलाई चारैतिरबाट घेर्छन्। ओ यो त गाई खाने हो है, यो गोरु खाने हो है, यो मान्छे खाने हो भन्दा खिलिलिलिलिली ताली पड्काउँछ जनताहरू पनि। ए भाइ, गाई र गोरु त आज रेडिसन होटलमा पनि पाक्छ त, त्यहाँ गएर निगरानी गर न। कसैले के को मासु खान्छ, कसैले के गर्छ भन्ने कुरातिर लाग्ने होइन त। एउटा राईको छोरो विपक्षमा बसेर आवाज उठाउँदैछ, यो मेरो माटो बेच्न दिन्न। उसको राजनीतिक जेसुकै होस् न, ऊ घरमा जेसुकै खाओस् न, उसका जतिसुकै बुढी हुन्न, ऊ भोलि जेल जाओस् न, हामीलाई खोया मतलब छ नागरिकलाई। नागरिकको आवाज उठाइदिने, नागरिकको अधिकार दिने आवाज त उसले बोलो नि त, यो देश बेच्न पाइँदैन भनेर त भन नि त। भने नागरिकले के चाहन्छ त? आफ्नो राष्ट्रिय चाहन्छ। 39,000 नागरिकले किन हर्क साम्पाङलाई भोट दिए? तपाईँ गएर बोल्नुहोस्, हाम्रो आवाज उठाउनुहोस्, लोकतन्त्रको विरुद्ध कोही बोल्छ भने तपाईँ अगाडि बढ्नुहोस् भनेर भनिया छन्। भने एउटा हर्क साम्पाङलाई चारैतिरबाट घेरेर यो त धेर बोल्छ, कहिले उसलाई धेर बोल्ने बनाइदियो, बौला बनाइदियो हर्क साम्पाङलाई। भने लोकतन्त्रमा प्रतिपक्ष भएन भने प्रधानमन्त्रीजी कहाँबाट खोयाबाट आयो? लोकतन्त्रमा विपक्ष हुँदैन भने प्रधानमन्त्रीजी कसरी बन्यो? सिंहदरबार र संसद भवन जुद्ध शमशेर कसले दुई चारजना राणाले बनाए त त्यहाँ त। त्यो किन बनाएको? त्यत्र कोठा किन राखेका? झापाको पनि अधिकारको लागि राखिएको छ, मोरङको पनि अधिकारको लागि, त्यहाँ प्रत्येक हाम्रा अञ्चलका हाम्रा गाउँका कोठा बनाएर राखेको छ। रुकुमको लागि छुट्टै कोठा बनाएको छ, नेपालगञ्जको लागि छुट्टै बनाएको छ। हरेकतिरबाट नेपाली नागरिक आउँछन्, आफ्नो अधिकार यो कोठाभित्र बसेर माग्छन्, यहाँका शासकहरूसँग माग्छन्, स्वास्थ्य शिक्षकको कुरा गर्छन्। हाम्रा नेपालीलाई पनि विद्वान बनाउनुपर्छ, हाम्रा नेपालीलाई पनि अगाडि बढाउनुपर्छ, प्रजातन्त्र दिनुपर्छ भनेर यिनै राणाहरूले बनाइदिएको हाँडी घोप्टे हो। ओ बालेन शाह, अगर ल्याउँछस् भने त राजा ल्याउँछस् भने नि नेपाली जनताको अधिकारको राजाले। नभए कहिले ज्ञानेन्द्र शाहको टाउको माथि बसेर, कहिले अमेरिकाको टाउको माथि बसेर, कहिले इन्डियाको टाउको माथि चढेर हामीलाई गोली नताक शासक, त्यो गोली अवश्य पनि ततिर फर्किन्छ। म एउटा नागरिक हो, हिजो मेरो घर 30,000ले चल्थ्यो, आज त आएपछि 90,000ले चलेको छैन। त मैले तसँग माग्ने होइन सरकार। मेरा पनि छोरी कलेज पढ्छन्, हिजो डाक्टरकामा मुख देखाउन जाँदाखेरि 500 लाग्थ्यो, आज 1000 रुपियाँ लिन्छ। स्कुल कलेज त्यति नै महँगो छ, चामल त्यति नै महँगो भएको छ, तेल त्यति नै महँगो छ, किचनमा मामपका पकाएर खाने छैन भने हामी चाहिँ बेरोजगारी हुने, नुनदेखि सुन हगेदेखि मुतेसम्म कर हानिदिने, अनि हामी कहाँ जाने शासक? के नरेन्द्र मोदीसँग जाने हो? हुन त तैँले भनिदिएको छ शासकले, जाऊ तिमीहरू नरेन्द्र मोदीसँग, यो देश नरेन्द्र मोदीको हो भनेर यो शासकले पहिले बोलिदिइसकेको छ। आजसम्म बोलेको छैन बालेन शाह। हामीले काम बेच्यौँ त इन्डियाको जग्गा देखाउनु पर्छ, एक दिन देखाउनु पर्छ बालेन शाह तिमीले। हामीले इन्डियाको जग्गा कहाँबाट बेच्यौँ? हिजो बालेन शाह तिमीले पढेका होइनौ? पूर्वमा टिस्टा पुगे थियौँ, पश्चिममा काङ्गडा पुगे थियौँ, यही शक्तिको सामुमा कहिले हामी झुके थियौँ भनेर राष्ट्रिय गाना गाउने हामी नि होइनौ र बालेन शाह? त्यही राईको छोरो हर्के होइन र? अनि हर्क साम्पाङले टिस्टा र काङ्गडाको कुरा गर्दाखेरि बालेन शाह किन न्यु खोज्छ? बालेन शाह किन बोल्न दिँदैन विपक्षलाई? यो कुराको जवाब दिनु पर्यो। दुर्गे प्रसाईले पनि ठिक छ, दुर्गे प्रसाई फटाओ, राज्यको पैसा नतिर भन्ने फटाओ, तर दुर्गे प्रसाईले पनि केही मात्रामा त कुरा सही उठाएको छ नि त। अब यो हिन्दू भन्ने त सिन्धुबाट आएको, यो हिन्दू त अब उतै दुर्गेलाई सिन्धु पठाइदिउँला, त्यो ठुलो कुरा भएन। तर कतिपय मुद्दाहरू त तपाईँको हर्क साम्पाङको जस्तै शब्द त दुर्गे प्रसाईले पनि बोलेको होला नि त। जनताको हक र अधिकार दे, जनताहरू छरपष्ट भइसके, डाक्टर यही निकाल, स्टुडेन्ट यही बना, सबै थोक यही गर, देश रीतितै जाँदैछ, जनताहरू विदेशमा गएर मर्दैछन्, युवतीहरू विदेशमा गएर मर्दैछन् भन्ने त्यो शब्द त राम्रो होला नि त शासक। अनि दुर्गे प्रसाईलाई के एयरपोर्टैबाट सरक्क ल्याएर फाइभ स्टार होटलमा राखेर अनि भोलिपल्ट छोडिदिने, यो तरिकाको पनि कुनै शासक हुन्छ? विश्वमा हाम्रो बेइज्जत बनाइसक्यो यो शासकले भने। त्यो भएको कारणले हामी नेपाली दाजुभाइ दिदीबहिनीले बुझ्नुपर्छ, यिनीहरू भनेको यस्ता खालका व्यक्ति हुन्। मैले अघि तपाईँलाई भने, सिंहदरबारको गेट अगाडि उभिएर वाइट बडी काण्ड, एनसिएल काण्ड, यति काण्ड, कोरोना काण्ड भनेर तपाईँ हामीलाई मुर्गा बनाएर, मिडियालाई मुर्गा बनाएर, अनि अहिले गएर देश सबै खरानी बनाएर गएर यो देश चलाउने शासक, जसले यो देश चलायो त्यसले देश बनाउँछ, जसले देश बनायो, जसले घर बनायो, जसले संविधान बनायो, जसले स्कुल खोलो, जसले बाटा निर्माण गर्यो, जसले खोला बाँधो, जसले नेपाली जनतालाई स्कुलसम्म पुर्यायो, त्यसलाई पो चासो हुन्छ त। त्यही भएर केपी ओली गुन्डुमा छन्, रामचन्द्र पौडेल राष्ट्रपति छन्, प्रचण्ड घुमेका घुमै छन्। ज्ञान कुरा यही हो। Thank you मेरा दाजुभाइ दिदीबहिनी, thank you.